अनि भुत्रो खान हालिस् त भोट। नेतालाई गाली गर्छस् त? अबे नेतालाई गाली गर्छस्? नेतालाई गाली गर्छस्? नेतालाई गाली गर्छस्? के भनिस् रे हाम्रो देशको नेतालाई तैँले? के भनिस् रे तैँले? के भनिस् तैँले?
केही भने होइन दाइ, हामीले केही भनेकै होइन, केही भने होइन क्या।
के भनिस् रे नेतालाई?
तपाईँको बाबु केही खाएन अरे, हामीले के भने आएर तपाईँलाई? नेता चोर ठाडो राखेको हुनु भने त हो नि, अरू के भने आएर मैले?
के भनिस्?
चोर ठाडो राखेको हुनु भने त हो नि, भ्रष्टाचारी हुनु भने त हो नि, मैले के भने आएर? भएको कुरो भन्दा हामीलाई किन कुट्नुहुन्छ तपाईँले? हामीले तपाईँको के बिगारे आएर?
के
दाइ, हामीले केही बिगारे आएर छोडिदिनु न, छोडिदिनु दाइ, छोडिदिनु।
भनिस् तैँले? के भनिस् तैँले?
आया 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 आया
के भनिस्? के भनिस्?
आया केही गरे होइन दाइ, चोर फटा डाको भने त नि नेतालाई के भने?
के भनिस् तैँले? के भनिस्?
के भने?
नेतालाई फटा भन्छस् त?
नेता चोर त हो नि, देशमा देश लुटिन्छ आने नेताले त्यही भने त हो नि।
नेतालाई फटा भन्छस्? नेतालाई फटा भन्छस् तैँले?
नेता चोर हो, ठाडो राखेको हो, भ्रष्टाचारी हो नेता, त्यही भने हो हामीले। तपाईँले के भने हामीले?
के रे?
दाइ
के भनिस् तैँले? नेता भ्रष्टाचारी हुन रे? नेता कसरी भ्रष्टाचारी हुन्? कसरी हुन्? भ्रष्टाचारी हुन् रे नेता?
दाइ, हामीले तपाईँ पागल हुनुहुन्छ क्या दाइ? हामीले सत्य कुरा बोलेको त नि, नेताहरू भ्रष्टाचारी त हुनुहुन्छ त, हामीले तपाईँ के बिगारे अरे दाइ?
के बिगारेछस्?
तपाईँ पागल त हो, हामीले के गरे?
के गल्ती गरिस्?
तपाईँ पागल हुनुहुन्छ क्या हो?
होइन,
तपाईँ भ्रष्टाचारीलाई भ्रष्टाचारी भने त नि, हामीले के गल्ती गरे आएर?
के गल्ती गरिस् रे? के गल्ती गरिस् हेर्न चाहन्छस् त? सुन्न चाहन्छस् त? ल सुन, सुन,
तँ बेलुकाको सितन भाले, तँ बेलुकाको सितन बाबु। ए भाइ कति मिलो कति भोट हालेर कति पैसा पायौ भन्ने क्या? मलाई त भाले पनि दिए, 5000 पैसो पनि दिए, अनि बेलुकालाई छ नि यी तुर्पे पनि दिएका छन्। तिमीले कुन पार्टीलाई भोट हाल्यौ र हात त खाली खाली देख्छु नि त म।
देशको एउटा सच्चा नेतालाई
नभ्यौ
अझै गाली गर्छस् नेतालाई? अझै गाली गर्छस् नेतालाई? तेरो घर मन्दिरको बाटो बन्यो?
छैन दाइ।
तेरो घरमा पानीको समस्याको समाधान भयो?
छैन दाइ।
अनि तैँले रोजगारी पाइस्?
छैन।
अहिले के काम गर्छस् त?
किसान हुँ दाइ।
अनि तैँले कृषि अनुदान पाइस्?
छैन।
भोट माग्न आउँदाखेरि नेताहरूले जे जे गरिदिन्छु भनेर भनेका थिए त्यो सबै गरे?
एउटा पनि काम गरेनन्।
अनि भुत्रो खान हालिस् त भोट। आजभन्दा 5 वर्ष पहिला तैँले भोट हालेर जिताएको तेरो नेताको सम्पत्ति कति थियो थाहा छ तँलाई?
थाहा छ दाइ, गाउँमा जस्ताले छाएको घर र पाखोबारी चारो पनि थियो दाइ।
अनि अहिले तेरो नेताको काठमाडौँमा घर, करोडौँको चिल्लो कार, जग्गा जमिन, व्यापार व्यवसाय, कार्यकर्तालाई बाँड्ने प्रशस्त पैसा, यो सब कहाँबाट आयो? हँ, कहाँबाट आयो यो सब? अनि यो सब हुनुको कारण के हो थाहा छ तिमीहरूलाई? तिमीहरू हौ यसको कारण। तिमीहरू दुई चौटा मासु र अलिकति रक्सीमा भोट सार्दाको परिणाम हो यो। हिजो त्यही अलिकति लोभ र लालचमा तिमीहरू नपरेको भए आज सारा नेपालीले दुःख पाउने थिएन।
हामीले दिएको एउटा जाबो भोट त्यत्रो असर गर्छ त।
तेरो लागि तैँले गरेको भोट एउटा जाबो भोट होला, तर तेरो नेताहरूको लागि तैँले गरेको एउटा भोट व्यापारीको व्यापार बन्यो, थाहा छ तँलाई? यस्ता भ्रष्ट नेताहरूलाई भोट हाल्न गएर समयको बर्बाद गर्नुभन्दा त्यो दिनभरि बालुवा नै बोकिस् भने पनि 1000 रुपियाँ कमाउँछस् तैँले, औषधि खान पाउँछिन् तेरी आमाले।
मलाई माफ गरिदिनु दाइ, मैले गरेको एक भोटको महत्त्व मैले आफैले बुझेको रहन्छु। दुई चौटा मासु र एक गिलास रक्सीमा बिक्दाखेरि आज देशले बिहोरेको घाटा बुझेँ मैले दाइ। आज म नेपाल आमाको कसम खाएर भन्छु, अबदेखि म पैसा र पैसामा बिकेर कसैले पनि भोट हाल्दिनँ। बरु भोकभोकै मर्छु, भोटसँग नोट कहिले पनि सार्दिनँ।
नेपाली नागरिक हौँ हामी, राम्रो छवि बनाएका, यो देशको विकासमा अहोरात्र खट्ने, सारा नेपालीको मन भावना बुझ्ने, नेपालीको मनमा बसेका नेतालाई भोट हाल्छौँ हामी। तर खबरदार, राजनीतिलाई व्यापार बनाएर बिजनेस गर्ने, जनताको पसिनामा मोज मस्ती गर्ने, राष्ट्रको ढुकुटी रित्याएर आफ्ना र आफन्तको नाममा पैसा जम्मा गर्ने, महँगी बढाउने र जनताको आँखामा छारो हाल्ने भ्रष्ट नेतालाई नो भोट, नो भोट।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, तपाईँले हामी सबैको आँखा खोलिदिनु भयो। अबदेखि हामी भोट माग्न आउने नेताहरूसँग विकासको हिसाब किताब खोज्नेछौँ। भ्रष्टाचारी नेतालाई नो भोट।
हो, कुरो सही कुरो हो।
नमस्कार, म कलाकार मधु आचार्य।
नमस्कार, म कलाकार शान्ता आचार्य।
नमस्कार, म कलाकार बासु आचार्य।
नमस्ते, म कलाकार प्रकाश बैलकोटी।
पक्कै पनि तपाईँले अहिले हेर्नुभएको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि चुनाव नजिकै छ, नेताहरू फेरि पनि भोट माग्नका लागि तपाईँ हाम्रो घर दैलो अभियान भनेर आउनेछन्। त्यतिखेर तपाईँहरू सबैजनाले आफ्नो नेताहरूले गरेको विकास र योजनाहरूको चाहिँ नि हिसाब किताब सबैले मागेर हाम्रालाई भन्दा पनि राम्रालाई भोट छानेर हाल्नु होला म अनुरोध गर्न चाहन्छु। हामीले यसबाट देखाउन खोजेको सन्देश चाहिँ के हो भने भ्रष्ट गर्ने नेता, भ्रष्टाचार गर्ने नेता, देशको चाहिँ नि पसिना, जनताको पसिनालाई नबुझ्ने नेता हो, त्यस्ता नेताहरूलाई बहिष्कार गर्नका लागि र त्यस्ता नेताहरूलाई नेतागिरी नगर्न र राजनीतिलाई व्यापार बनाएर, व्यवसाय बनाएर पैसा कमाउने र आफ्ना र आफन्तको भविष्य मात्र उज्जवल पार्ने नेतालाई आजैदेखि बहिष्कार गरौँ। यो श्रृङ्खलाले दिन खोजेको सन्देश यही हो कि कसै पनि कोही पनि दुई चौटा मासु र अलिकति रक्सीमा बिकेर भोट खेर नफालौँ भन्ने हामीले एउटा सन्देश दिनको लागि यो कथावस्तु बनाएका छौँ। यहाँहरू सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला धेरैभन्दा धेरै। र यो चुनाव आउँदैछ, एकदमै विचार गरेर मात्र भोट हालिदिनु होला। हामी सबै अनुरोध गर्न चाहन्छौँ। भाउजू के भन्नुहुन्छ,
हामीले चाहिँ राम्रा उम्मेदवार छानेर भोट हालौँ। हामी जनताहरू अब सचेत भइसकेका छौँ, अब स्वार्थमा नबिकौँ भन्न चाहन्छु।
के भन्नुहुन्छ तपाईँ?
यो कथामा जस्तै मैले दुई चौटा मासु र एउटा रक्सीमा म बिकेको छु यो कथामा होइन। अब यो होइन, यो एउटा कथा मात्रै हो, तर हामी सबै जनता एउटा मासु र होइन, मासु र एक गिलास रक्सीमा नबिकौँ, किनकि हामीले सही उम्मेदवारलाई चाहिँ छानेर हामी राम्रा होइन, हाम्रालाई होइन राम्रालाई छानेर भोट दिने गरौँ।
आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र विशेष गरी हामीले यो दृश्य निर्माण गरिरहँदा यो कसैप्रति पनि लक्षित नभइकन भ्रष्टाचार गर्ने, देशको जनताको भावना मर्म नबुझ्ने, दुःख नबुझ्ने र भ्रष्टाचार गर्ने त्यस्ता नेताहरूको लागि मात्रै हो भनेर तपाईँहरूले बुझिदिनु होला। राम्रो काम गर्ने, देशमा राम्रो छवि बनाएका, जनताको मन जितेर आउने नेतालाई, आउने उम्मेदवारलाई हामी हाँसेर मजाले मतदान गर्न तयार छौँ। तर यसै गरी जनताको आँखामा छारो हाल्ने, जनतालाई बेकुफ बनाउने, सधैँभरि झुक्क्याउने, विकासको र विभिन्न लालसना र आश्वासन मात्र दिने नेतालाई यसपालि चुनावमा नो भोट। हामीले बनाएको दृश्य कुनै पनि पार्टीमा केन्द्रित नभइकन, कुनै पनि पार्टीमा लक्षित नभइकन जसले नराम्रो काम गरेको छ बिल्कुल ती नेताहरूको लागि मात्रै हो। र राम्रो काम गर्ने देशमा धेरै राम्रा कामहरू पनि भएका छन्, राम्रो काम पनि गर्नुभएको छ, ती राम्रो काम गर्ने नेताहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ। र त्यसै गरी जनताको अगाडि राम्रो छवि बनाएका, जनताको मन जितेका नेतालाई हामी खुला हृदयले स्वागत गरेर मजाले छाप हान्न तयार छौँ, भोट दिन तयार छौँ। यदि जनतालाई बेकुफ बनाएर झुटो आश्वासन दिएर जनताको आँखामा छारो हाल्ने भ्रष्टाचारी नेतालाई नो भोट। यति चाहिँ सबैले गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले बनाएको दृश्य कुनै पनि पार्टीमा केन्द्रित नभइकन, कुनै पनि पार्टीमा लक्षित नभइकन जसले नराम्रो काम गरेको छ बिल्कुल ती नेताहरूको लागि मात्रै हो। र राम्रो काम गर्ने देशमा धेरै राम्रा कामहरू पनि भएका छन्, राम्रो काम पनि गर्नुभएको छ, ती राम्रो काम गर्ने नेताहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ। र त्यसै गरी जनताको अगाडि राम्रो छवि बनाएका, जनताको मन जितेका नेतालाई हामी खुला हृदयले स्वागत गरेर मजाले छाप हान्न तयार छौँ, भोट दिन तयार छौँ। यदि जनतालाई बेकुफ बनाएर झुटो आश्वासन दिएर जनताको आँखामा छारो हाल्ने भ्रष्टाचारी नेतालाई नो भोट। यति चाहिँ सबैले गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।